Good evening everyone, स्वागत छ नेपाल एकाउन्टिङ पाठशालामा। अब हामी क्वेसन क्यास बुकतर्फको कुराकानी गर्छौँ, हैन। क्यास बुक चाहिँ थ्री टाइप्सको हुन्छ। सिङ्गल कलम क्यास बुक, जसलाई हामी सिम्पल क्यास बुक पनि भन्छौँ, डबल कलम क्यास बुक र ट्रिपल कलम क्यास बुक। योभन्दा पहिलाको च्याप्टर हामीले सब्सिडियरी बुक्सको कुरा गरेको थियौँ। सब्सिडियरी बुक्समा के कुरा गरेको थियो कि मात्रै क्रेडिट ट्रान्जेक्सन पोस्ट गर्छौँ। Credit transaction also related to purchase and sales of goods. अब यहाँ चाहिँ के गर्छौँ, क्यास बुकमा नामै के छ, क्यास। क्यास त ट्रान्जेक्सन रेकर्ड गर्छौँ नै, सँगसँगै ब्याङ्किङ ट्रान्जेक्सन पनि रेकर्ड गर्छौँ। भनेको क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन मात्रै रेकर्ड गर्छौँ र क्रेडिट ट्रान्जेक्सन्सहरू सब के गर्छौँ, इग्नोर गर्छौँ। त्यति कुरा हो। र एक्जाम पोइन्ट अफ भ्यूले डबल कलम क्यास बुक र ट्रिपल कलम क्यास बुक मात्रै इम्पोर्टेन्ट छ। त्यसैले हामी डबल कलम क्यास बुक र ट्रिपल कलम क्यास बुकको मात्रै कुराकानी गर्छौँ। एक्जाममा चाहिँ 11लाई 3 मार्क्सको क्वेसन सोध्छ अनि 9लाई 5 मार्क्सको क्वेसन सोध्छ। अब चाहिँ कुराकानी गर्दाखेरि हैन, क्यास बुकमा अझै के छ, यसको रुल सिम्पल रुल छ। जति पनि हामी रिसिभ गर्छौँ, चाहे त्यो क्यास रिसिभ गरोस् या चेक रिसिभ गरोस्, त्यो सबै डेबिट साइड, र जति पनि पेमेन्ट क्यास थ्रु गर्छौँ, चेक थ्रु पेमेन्ट गर्छौँ, त्यो सबै क्रेडिट साइड। के भने मैले, जति पनि क्यास र चेक रिसिभ गर्छ त्यो सबै डेबिट साइड, जति पनि क्यास पेमेन्ट र चेक पेमेन्ट गर्छ त्यो सबै क्रेडिट साइड। यति कुरा याद राख्नु पर्यो। अब हामी क्वेसनतर्फ लागौँ। हेर्नुहोस् त, following transactions are provided to you. March फर्स्टमा के भनेछ, balance of cash in hand 7200 and at bank Rs 21,000. March सिक्समा के भनेछ, purchase furniture for Rs 1800. March टेनमा के भनेछ, withdrew cash from bank for personal use Rs 2800. March फिफ्टिनमा के भनेछ, paid into bank Rs 4000. March ट्वेन्टीमा के भनेछ, purchased goods on credit Rs 10,000 and for cash Rs 2000. त्यस्तै मार्च ट्वेन्टी फाइभमा पेड एडभर्टिजमेन्ट Rs 1000 र मार्च ट्वेन्टी एटमा भनेछ withdrew from bank Rs 3000 for office use. अब रिक्वायर्डमा के भनेछ, cash book with cash and bank column. दुवै कलम भनेछ, दुईटा कलम छ, एउटा क्यास र एउटा ब्याङ्क, त्यसैले यसलाई डबल कलम क्यास बुक भन्छौँ। बनाउने कसरी त हेर्नुहोस् त, सबभन्दा पहिला त लेख्नु पर्यो। अब तपाईँ यहाँ डबल कलम क्यास बुक पनि लेखेर हुन्छ, तर त्यहाँ cash and bank column mention गर्नु पर्यो। त्यसैले म के लेख्छु, cash book with cash and bank column. लेजरको जस्तै फर्मेट छ हैन। अब फर the month of, कुन मन्थ हो, मार्च। कम्पनीको नाम हुन्थ्यो भने लेख्थ्यो। अब फर्मेट मैले अघि नै भने, डेबिट र क्रेडिट डिनोट गरिहालौँ पहिला हैन। Date, particulars, LF, cash, bank. यता पनि डेट, पर्टिकुलर्स, एलएफ, क्यास अनि ब्याङ्क भयो। अब लेखौँ डेट, पर्टिकुलर्स, त्यसपछि जेएफ, सरी जेएफ हुन्छ, क्यास अनि ब्याङ्क। लेजरमा त जेएफ हुन्छ। डेट, पर्टिकुलर्स, जेएफ, क्यास र अर्को ब्याङ्क, डेबिट र क्रेडिट भयो। अब पोस्टिङ गर्छौँ। मार्चलाई के कुन महिना भन्छौँ, 3 महिना। त 3 महिना कति, 1 March first. Balance of cash in hand र क्यास एट ब्याङ्क छ। ब्यालेन्स दिएको हुन्छ या ओपनिङ ब्यालेन्स दिएको हुन्छ या डेबिट ब्यालेन्स दिएको हुन्छ भने हामीले लेजरमा पनि पढेको हुन्छ, balance, opening balance, debit balance दिएको हुन्छ भने डेबिट साइडमा के पोस्ट गर्छौँ, to balance BD, to balance BD लेख्छौँ। क्यास इन ह्यान्ड भनेको क्यासको कलम 7200, ब्याङ्कको कलम 21,000 हैन। क्रेडिट ब्यालेन्स दिएको छ भने क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी, या ओभरड्राफ्ट ब्यालेन्स दिएको छ भने क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी हुन्छ। अब मार्च सिक्समा हेर्नुहोस् त, पर्चेज गर्यो फर्निचर। पर्चेज गर्दाखेरि पैसा के हुन्छ, जान्छ, पेमेन्ट हुन्छ। त मार्च 6 क्रेडिट साइडमा के पर्चेज गरेछ, फर्निचर, एसेट्स छ, त्यसैले फर्निचर नेम नै लेख्छौँ।
केही भनेको छैन भने क्यासमा हो, 1800 क्यास कलममा। त्यस्तै अब विथड्रु क्यास फ्रम ब्याङ्क, कहाँबाट झिक्यो? ब्याङ्कबाट झिक्यो। झिक्दाखेरि पैसा के हुन्छ? जान्छ, हैन? अब ब्याङ्कबाट पर्सनल युजको लागि झिकियो भने ड्रइङ हुन्छ। के हुन्छ? ड्रइङ। त यहाँ के लेख्छ? बाई ड्रइङ एकाउन्ट। ब्याङ्कबाट झिकेको छ क्यास, हैन? कति त? ब्याङ्क कलममा 2800। त्यस्तै मार्च 15 मा के भनेछ? Paid into bank. Paid into bank, deposit into bank भयो। त डिपोजिटको इन्ट्री के हुन्छ? ब्याङ्क एकाउन्ट डिआर अनि टु क्यास एकाउन्ट हुन्छ कि हुँदैन? Bank account DR to cash account। त यहाँ हेर्नुहोस् त, एकचोटि ब्याङ्क अनुसार डेबिट साइडमा पोस्ट हुन्छ, एकचोटि क्यास अनुसार ब्याङ्क क्रेडिट साइडमा पोस्ट हुन्छ। त जब एउटै ट्रान्जेक्सन डेबिट साइड पनि पोस्ट हुन्छ, क्रेडिट साइड पनि पोस्ट हुन्छ भने त्यस्तो एन्ट्रीलाई हामी कन्ट्रा एन्ट्री भन्छौँ। त मार्च 15 को ट्रान्जेक्सन 3/15, हेर्नुहोस् त, ब्याङ्क अनुसार एकचोटि डेबिट साइडमा के लेख्छौँ? टु क्यास एकाउन्ट र जिएफ कलममा सीले डिनोट गर्छौँ र एमाउन्ट चाहिँ ब्याङ्क अनुसार पोस्ट हुन्छ नि त, ब्याङ्क अनुसार ब्याङ्क कलममा कति? 4000। त्यस्तै अब क्यास अनुसार एकचोटि क्रेडिट साइडमा 3/15 के लेख्छौँ? बाई ब्याङ्क एकाउन्ट। यो क्यास अनुसार छ, यहाँ पनि सीले डिनोट गर्छौँ, हैन? त क्यास अनुसार छ भने एमाउन्ट कुन कलममा? क्यास कलममा 4000 भइहाल्यो हो। त्यस्तै अब मार्च 20 को ट्रान्जेक्सन के भनेछ? पर्चेज। त पर्चेज भनेछ भने क्रेडिट साइड पैसा जान्छ। त credit purchase goods on credit भनेछ 10,000, त्यो जाँदैन, किनभने क्रेडिट ट्रान्जेक्सन क्यास बुकमा पोस्ट हुँदैन, क्यास ट्रान्जेक्सन जान्छ। त क्यास ट्रान्जेक्सन छ त बाई पर्चेज एकाउन्ट कति छ? 2000 मात्रै भनेछ, क्यासमा पर्चेज हो यहाँ। त्यस्तै पेड एडभर्टिजमेन्ट, एडभर्टिजमेन्ट पेमेन्ट गर्यो, त पेमेन्ट गर्यो भने क्रेडिट साइड, त बाई एडभर्टिजमेन्ट अकाउन्ट कति पेमेन्ट गरेको छ? हेर्नुहोस् त, 1000। त्यहाँ केही भनेको छैन भने क्यास। अर्को के छ? मार्च 28 मा withdrew from bank for office use। Office युजको लागि ब्याङ्कबाट विथड्रु गर्छ भने यसको एन्ट्री के हुन्छ? Cash account DR to bank account। त cash account DR to bank account, एकचोटि क्यास अनुसार पोस्ट हुन्छ ब्याङ्क, एकचोटि ब्याङ्क अनुसार क्यास पोस्ट हुन्छ। त यो पनि कन्ट्रा एन्ट्री। त 3/28 मा क्यास अनुसार डेबिट साइडमा के लेख्छौँ? टु ब्याङ्क एकाउन्ट, जेएफ कलममा सीले डिनोट गर्ने। कति एमाउन्ट छ? 3000। त क्यास अनुसार पोस्ट भएछ त क्यास कलममा। त्यसै यहाँ 3/28 मा एकचोटि के अनुसार पोस्ट हुन्छ? ब्याङ्क अनुसार। त यहाँ के लेख्छ? बाई क्यास एकाउन्ट, जेएफ कलममा ब्याङ्क सीले डिनोट हुन्छ, हैन? अनि कुन केमा पोस्ट हुन्छ? ब्याङ्क कलममा 3000 ब्याङ्क अनुसार पोस्ट भएको छ, हैन? त यसरी हामी पोस्ट गर्छौँ। अब टोटल गर्छौँ। हेर्नुहोस् त, म टोटल गर्दाखेरि डेबिट साइडमा ब्याङ्कको बढी छ 21 4 25,000। अब क्रेडिट साइडमा, अब यहाँ क्रेडिट साइडमै क्यासको बढी छ। हेर्नुहोस् त, 4 2 6 1 7 1 8, 8800 छ, यहाँ 7 3 9200 छ। ए, यहाँ नै बढी छ, हैन? दुवै यही साइड बढी छ। त यो साइड ब्यालेन्स गर्छौँ। ब्यालेन्स कहिले गर्छौँ? मार्चको लास्टमा, 3 को महिना 30, हैन? अनि के लेख्छौँ? बाई ब्यालेन्स सिडी। त बाई ब्यालेन्स सिडी अनि कसरी? 7 3 ए 10,200, 7 3 10,200। यो साइड हेर त कति छ? 2 1 3, 4 3 7, 1 8800। 8800बाट 10,200 घटाएर कति हुन्छ? हुन त 8800बाट 10,200 घटाएर 1400। त क्यास कलममा कति आयो? 1400। अब टोटल हाल्न मिल्यो 10,200। अब यो यहाँ ब्याङ्क कलम हेर त, 3 2 5400 अनि 25,000 छ, त कति हुन्छ? 25,000बाट 5400 घटाइदिने अनि 19,600, अनि 19,600 यहाँ हाल्ने। यहाँ कति भइहाल्यो? 25,000 भयो। अब भइहाल्यो। यो ब्यालेन्स कुन साइड बढी छ? यो साइड। त मार्च पछि के आउँछ? अप्रिल। त 4 को महिना 1 गते। अनि के लेख्छौँ? To balance BD, to balance BD लेख्छौँ। अनि क्यास कलममा कति? 1400। ब्याङ्क कलममा कति? 19,600।
अनि फर्मेट के गर्छौँ? क्लोज गरिदिन्छौँ। यही तरिकाले डबल कलम क्यास बुक बनाउँछौँ र एउटा क्वेसन म अहिले ट्रिपल कलम क्यास बुकको पनि कुरा गरिदिरहेको छु, अनि त्यसपछि हाम्रो क्यास बुक पनि सकिन्छ। कुरा बुझ्नुभयो नि? केही समस्या हुन्छ भने सोध्नु होला। ल, अब हामी कुरा गर्छौँ ट्रिपल कलम क्यास बुकको क्वेसनको। डबल कलम कुरा गर्यो, अब ट्रिपल कलम क्यास बुक छ। हेर्नुहोस् त question, following cash and banking transactions are given. April फर्स्टमा के भनेको छ? Cash in hand Rs 20,000 and at bank Rs 50,000. April सेकेन्डमा के भनेको छ? Receipt from Maharjan Rs 9,500 in full settlement of Rs 10,000. र अप्रिल फाइभमा के भनेको छ? Deposited into bank Rs 10,000. त्यस्तै अप्रिल 8मा भनेको छ purchase goods for Rs 15,000 and paid Rs 9,000 through check and the balance amount is paid in cash after receiving discount 500. अनि अप्रिल 9मा के भनेको छ? Withdrew cash from bank Rs 5,000 for office use. अनि हामीलाई भनेको छ ट्रिपल कलम क्यास बुक बनाउन। अब ट्रिपल कलम क्यास बुक बनाउन भनेको छ, पहिला फर्मेट कोर्छौँ। Triple column cash book for the month, कुन मन्थको हो? अप्रिल। यहाँ के लेख्छौँ? Date, particulars, LF, sorry JF, cash, bank, discount. फेरि डेट, पर्टिकुलर्स, एलएफ, एलएफ नै बनाउँछ है, जेएफ लेख्नु पर्यो। पर्टिकुलर्स, जेएफ, क्यास, ब्याङ्क र डिस्काउन्ट, डेबिट र क्रेडिट डिनोट गरिदिनु पर्यो हैन। ठाउँ अलि लिमिटेड भएकोले चाहिँ फर्मेटमा ग्याप थोरै थोरै छ, तर कपीमा बनाउँदा तपाईलाई सजिलो हुन्छ। Date, particulars, JF, cash, bank, discount, त्यस्तै डेट, पर्टिकुलर्स, जेएफ, क्यास, ब्याङ्क र डिस्काउन्ट भयो। अप्रिल भनेको चौथो महिना, चारको महिना 1 गते। अब क्यास इन ह्यान्ड र क्यास एट ब्याङ्क, अघि नै हामीले कुरा गरेको थियो। Cash in hand, cash at bank दिएको हुन्छ। डेबिट साइडमा हामी के लेख्छौँ? To balance BD. Cash in hand भनेको क्यास कलममा 20,000, ब्याङ्क कलममा एट ब्याङ्क भनेको ब्याङ्क कलममा 50,000। रिसिभ त रिसिभ कुन साइड हुन्छ? डेबिट साइड, चारको महिना 2 गते। कोसँग? महर्जन। त महर्जन कति रिसिभ गरेछ? 9,500, तर सेटल कति गर्यो? कति? 10,000। त 9,500 केही भनेको छैन भने क्यास, र सेटल गर्यो 10,000 भनेको 500, फुल सेटलमेन्ट भने 500 यहाँ के भइहाल्यो? डिस्काउन्ट। त 500 डिस्काउन्टमा। त्यस्तै डिपोजिटेड इन्टु ब्याङ्क अप्रिल 5, फेरि अब ब्याङ्कमा डिपोजिट गर्यो भने ब्याङ्क एकाउन्ट डिआर अनि टु क्यास। अब हेर्नुहोस् त, एकचोटि ब्याङ्क अनुसार पोस्ट हुन्छ, एकचोटि क्यास अनुसार पोस्ट हुन्छ, दुवै साइड। त्यसलाई हामी के भन्छौँ? Contra entry. त 4 5 मा डेबिट साइडमा के लेख्छौँ? टु क्यास एकाउन्ट, एमाउन्ट कति छ? 10,000। ब्याङ्क कलममा पोस्ट हुन्छ किनभने ब्याङ्क अनुसार पोस्ट भएछ, 10,000। फेरि अब अप्रिल 5 को क्रेडिट साइडमा अब एकचोटि हामी के लेख्छौँ? बाई ब्याङ्क एकाउन्ट, क्यासको लागि बाई ब्याङ्क एकाउन्ट, जेएफ कलममा सीले डिनोट गर्ने, क्यासको लागि एमाउन्ट छ 10,000। यो भइहाल्यो। अब अप्रिल 8 को ट्रान्जेक्सन पर्चेज गर्यो भने पर्चेज कुन साइड? क्रेडिट साइड। त बाई पर्चेज लेख्छौँ, बाई पर्चेज एकाउन्ट। तर के भनेछ? पर्चेज 15,000 को पर्चेज गर्यो, 9,000 पेमेन्ट गर्यो चेकले, त 9,000 ब्याङ्क कलममा हालिदियो। अनि अर्को के भन्छ? Balance amount is paid in cash, अनि तर डिस्काउन्ट 500 रिसिभ गर्यो, त डिस्काउन्ट 500 हालिदियो। 9 6 15,000 हैन, 500 जब डिस्काउन्ट रिसिभ गर्यो नि बच्यो कति? 5,500। 9 5 14,500 अनि 500 15,000 भयो, छ कि छैन? 15,000 को जम्मा पर्चेज गर्यो, 9,000 त्यसमा चेकले तिर्यो, त 9,000 ब्याङ्क कलममा, अनि 500 डिस्काउन्ट छ 500 यहाँ भयो, त 5,500 यहाँ हुन्छ, 9 6 15 पुगिहाल्यो।
अब त्यस्तै अप्रिल 9 को transaction, withdrew cash from bank for office use। फेरि अघि जस्तै क्यास अफिस युजको लागि भन्छ भने क्यास टु ब्याङ्क हुन्छ त, cash account DR to bank account हुन्छ। त एकचोटि क्यास अनुसार डेबिट साइडमा, एकचोटि ब्याङ्क अनुसार क्रेडिट साइडमा। त क्यास अनुसार डेबिट साइडमा के लेख्छ? टु ब्याङ्क एकाउन्ट, जिएफ कलममा सीले डिनोट गर्ने। क्यास कलममा कति एमाउन्ट लेख्ने? क्यास कलममा यहाँ 5000 छ, क्यास कलममा 5000 लेख्ने। त्यस्तै क्रेडिट साइडमा बाई, हैन, अनि बाई क्रेडिट साइडमा के लेख्छ? अब क्यास अनुसार एकचोटि पोस्ट गरेर टु ब्याङ्क, अब ब्याङ्क अनुसार बाई क्यास एकाउन्ट, जिएफ कलममा सीले डिनोट गर्ने। त ब्याङ्क कलममा कति? 5000, यो भइहाल्यो। अब पोस्टिङ हाम्रो सक्यो, हैन। कन्ट्रा एन्ट्रीमा चाहिँ कुरा बुझ्नु पर्यो नि। डिपोजिटेड इन्टु ब्याङ्क भन्यो क्यास टु ब्याङ्क, एकचोटि क्यास ब्याङ्क टु क्यास छ, हैन, डिपोजिटेड इन्टु ब्याङ्क छ भने ब्याङ्क टु क्यास। त ब्याङ्क अनुसार डेबिट साइडमा के लेख्छ? टु क्यास ब्याङ्क कलममा। फेरि क्रेडिट साइडमा लेख्छ बाई ब्याङ्क क्यास कलममा, जिएफ कलममा सीले डिनोट गर्छ। त्यस्तै withdrew cash from bank for office use छ भने क्यास टु ब्याङ्क हुन्छ। क्यास अनुसार डेबिट साइडमा टु ब्याङ्क लेख्छ क्यास कलममा, क्रेडिट साइडमा बाई क्यास लेख्छ ब्याङ्क कलममा, जिएफ कलममा सीले डिनोट गर्छ। अब टोटल गरिदिने। यहाँ हेर्नुहोस् त, 20 9 29 5 34,500, यहाँ कति भइहाल्यो? 60,000, यहाँ 500। त्यस्तै टोटल त यहाँ सेम हाल्छौँ, 34,500 र अर्को 60,500। डिस्काउन्टको कलम त ब्यालेन्स कहिले गर्दैन, किनभने यो यतातिरको डेबिट साइडको डिस्काउन्ट भनेको डिस्काउन्ट अलाउड हो, क्रेडिट साइडको डिस्काउन्ट भनेको डिस्काउन्ट रिसिभ्ड हो। अब ब्यालेन्स गर्छौँ, हैन, डेबिट साइडको बढी ब्यालेन्स छ, क्यासको पनि ब्याङ्कको कलम 4 को महिना 30 गते, त यहाँ के लेख्छौँ? बाई ब्यालेन्स सिडी। अब यहाँ 34,500 छ, यहाँ 15,500 मात्रै छ, त 34,500बाट 15,500 घटाउने, अनि यहाँ आउँछ 19,000 क्यासमा। अनि यहाँ कति छ? 14,000, 9 5 14,000, 60,000बाट 14,000 जान्छ, 46,000 ब्याङ्कमा आयो। अब यो ब्यालेन्स कुन साइड बढी छ? यो साइड। त 5 को महिना 1 गते के लेख्छ? To balance BD. Cash कलममा कति? 19,000, अनि ब्याङ्क कलममा कति? 46,000, अनि क्लोज गरिदिन्छौँ। यही तरिकाले हामी के गर्छौँ? डबल कलम क्यास बुक र ट्रिपल कलम क्यास बुक बनाउँछौँ। केही समस्या हुन्छ भने च्यानलमा कमेन्ट गर्नुहोस्, कमेन्ट सेक्सनमा, हैन, आफ्नो समस्या, सजेसन, भ्यालुएबल फिडब्याक्सहरू हाल्नुहोस्। अनि बाँकी अगाडिको च्याप्टर्सहरू भोलि। हस्, आजको लागि यति। हस्, शुभरात्रि, धन्यवाद।